कोसेली अट्दैन भन्दा भन्दै पनि कर गरेर हालिदिनु भएको थियो। कपडाहरू अटे, बेडका सामान ओढ्ने ओछ्याउने अटे, अटाउनै पर्ने थियो, जुत्ताहरू अटे, अरू धेरै धेरै कुरा अटे। त्यति ठुलो सुटकेसमा अन्त्यमा नअट्ने त सखर, सातु, चिउरा, हजुरआमाले भ्याइ नभ्याइ पठाइदिएको गुन्द्रुक, अझ गुन्द्रुकले कपडामा नमिठो बास आउने भएकोले नलाने भनेर अलि परतिर सारे। आमाले मन दुखाए जस्तो लाग्यो, कर गर्नुभयो। आमाको मन राख्नलाई मात्र आधाभन्दा थोरै थोरै सबै थोक सुटकेसको कुनामा कोचारे। मस्यौरा खास मलाई मनपर्ने मध्येको तरकारी होइन। यहाँ आएर दुई छाक खाएँ। अरू तरकारी सकिएर ग्रोसरी जान अल्छी लागेको दिन खानै पर्ने भएकोले खाएँ। थाहा छैन किन एकदमै मिठो भयो। म पहिलोपल्ट झस्किएँ। घर, आमा, बा, दिदीहरू, आफन्त, साथीभाइ, ओहो म त यति टाढा पो आइपुगेँ त है। गुगल गरेर हेरेँ, how far is Nepal from Canada. गुगलले लगभग 11,500 12,000 किलोमिटर देखायो। पुरापुर पृथ्वीको व्यास बराबर। राम राम, कति टाढा हो। अहिले तत्काल म एयरपोर्टमा हुनु र नेपाल फर्किनु भने लगभग 30-35 घन्टा लाग्छ ट्रान्जिट जोडेर। खैर, बितेको 2 महिना नयाँ ठाउँ नयाँ परिवेश रमाइलोमा बित्यो। अलिअलि रहर, अलिअलि बाध्यता। आएको 3 महिना मात्र भयो, अब फर्किन कति समय लाग्ला? एकपटक सोचेँ। यसको उत्तर मसँग थिएन पनि, दिने चेष्टा पनि गरिनँ। म जस्तै लाखौँ लाख विदेशीकाहरूसँग यसको उत्तर हुँदैन। उत्तर दिइहाले भने उनीहरूले भन्नेछन् चाँडै, र त्यो चाँडै कहिले हो कसैलाई पनि थाहा हुँदैन। आजभोलि गुन्द्रुक मस्यौरा प्रत्येक पटक थोरै थोरै निकाल्छु। लोभ लाग्न लागेको छ। जति पटक निकाल्छु धेरै कुरा आँखामा झझल्किन्छन्। भ्याइ नभ्याइ सकि नसकी चाँजो पाँजो गरेर ल्याइदिनु भएको मस्यौरा। सखर पनि मन राख्न मात्र एउटा सानो डल्लो ल्याएको थिएँ। कोसेलीहरू त कास कटेपछि, सीमा कटेपछि, समुद्र कटेपछि झन् मिठा हुने रहेछन्। स्वाद मात्र होइन, माया मिसिँदो रहेछ क्यारे। सम्झनाले चाहिँ कहिलेकाहीँ खल्लोपन पनि थप्छ। कोसेलीहरू किन पनि लागे अब, तर मलाई सक्न मन लागेको छैन। कोसेलीहरू कहिले पनि नसक्युन्। घट्दै घट्दै पोहोरै भइसके। अरू सामान राखेको ठाउँबाट सारेर र्याकको माथिल्लो तलाको पनि कुनामा सारे ताकि सजिलो नभेटोस् र चाँडो नसकियोस्। दिदीले यो कुरा थाहा पाइ भने छुट्याउने पनि छैन, मलाई त केही कुराको मतलब नै हुँदैन थियो त भन्छ होला। काठमाडौँसम्मको लागि मात्र कोसेली हुन्थ्यो भने म पनि खुसी हुनुहुन्थ्यो होला। नेपालीलाई ती नै भयो, अब दसैँमा घर आउँदा अलि धेरै लिएर आउनु, बनाइराखौँला भन्नुहुन्थ्यो होला। त्यसो पनि होइन, यो कोसेली देश छोडेर जान लागेको छोरालाई थियो। पोको पार्ने बेला मन भारी भयो होला। यो पटक आमा धेरै पटक रोएको देखेँ। मसँग सम्झाउन प्रयोग हुने वाक्यांशहरू एकदमै थोरै थिए। सधैँको लागि जान लाग्यो र आइहाल्छु नि। यो दुईटा शब्दहरूले आमाका आँखाका डिलबाट अनवरत झरिरहेका आँसुको अगाडि केही लागेन। मलाई एयरपोर्ट त्यो अन्तिम पटकबाट मन पर्न छोडेको छ। मैले बालाई पनि रोएको देखेँ। नेपाल हुँदा सबै कोसेली कोसेली मात्र थिए, अहिले धेरै कुरा भएका छन्। खखर आमाका आफ्नै हातले बनाएका पो हुन् त। अहिले महसुस हुँदैछ बाले आफै उखु काटेर बोकेर मिलसम्म पुर्याएर पेलेर रात रातभरि पकाएर बनाएको सखर। अब सखर सखर मात्र होइन, कोसेली कोसेली मात्र होइन, प्यार हो, चिनो हो, धेरै थोक हो। काठमाडौँबाट खाँदबारी डाइरेक्ट गाडी जान थालेपछि बडो सजिलो भएको छ। मान्छे ओहोर दोहोर गर्न भन्दा पनि सामान पठाउन। जेब्रा झोलामा फर्सीका मुन्टा, बोडी, तरुल, सखर, बेसार, सुन्तला जे जे छ पोको पारेर भन्ज्याङसम्म बोकेर गाडीमा हालिदिनुहुन्थ्यो। कोही मान्छे काठमाडौँ जाने छन् भने हर्लिक्सका पेप्सीका बट्टामा घिउ मह केही न केही आउँथ्यो। कोसेलीहरू अब समुद्र तरेर आउन असम्भव प्राय भइहाले। अहिले लागिरहेको छ हामी बडा भाग्यशाली छौँ जो बा आमा परिवारसँग समय गुजार्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ। समय बडो कठोर छ, एक दिन त्यो अवसर पनि गुमाउनेछौँ। यसैले तपाईँ जहाँ जसरी हुनुहुन्छ दिनको थोरै समय आफ्नाहरूलाई दिनुहोस्। यो भागदौड हतारहरूको दलदल बडा ताज्जुबको हुन्छ। तपाईँ एकपटक फस्नुभयो भने तपाईँलाई लत लाग्न लाग्छ। थाहा पनि हुन्न तपाईँका साथीभाइ परिवार कहाँ छुटे, तपाईँ कहाँ हराउनु भयो। बिर्सिँदा बिर्सिँदै हामी यो पनि बिर्सिन्छौँ कि समयले कसैलाई पर्खिँदैन, बाआमाको उमेरले पनि पर्खिँदैनन्।
हतारहरूसँग थोरै थोरै भए पनि समय माग्दै गर्नुहोस् है, नत्र त हतारहरूको रफ्तार बढ्दै जान्छ, आफ्नाहरूसँग दूरी बढ्दै जान्छ, आफूसँग दूरी बढ्दै जान्छ।